उहाँले अब नराम्रो कार्य गर्नुभएको छ, नराम्रो कार्यको त सजाय कानुनले नदिए पनि भगवान्ले दिन्छन् हैन। यदि कसैले दिएनन् भने स्वयं एक दिन पशुपतिनाथ आएर चाहिँ तपाईँलाई ढुङ्गा हान्छन्, त्यो चाहिँ बचेर बस्नु होला बाबा। अब भोलि उहाँले अब ठिकै छ नि, आउनुहोस् एकचोटि पशुपति करङ भातमा आउनुहोस्, you are welcome, we are very very heartily welcome over here. आएर हाडहड्डी बाँच्नुहुन्छ कि बाँच्नुहोस् प्लिज, तपाईँलाई म स्वागत गर्न चाहन्छु। भस्मेश्वरमा भण्डारा खानी गरेरै आउनुहोस्। उहाँ अब त्यसरी त एउटा क्रिमिनल जस्तो कुरा गर्नुभयो कि, त क्रिमिनल हुन्छ नि, त्यो क्राइम गर्ने क्रिमिनल, अपराध, mother butch, father butch, like butch, यस्तो वर्डहरू जुन शब्दले चाहिँ एउटा समाज सोसाइटीमा चाहिँ असर पर्छ। बाबाजीलाई पनि, अघोरी बाबालाई पनि कारवाही गर्नु आएर एक दुईजना आयो भने त म तर साधु बनिसकेपछि चाहिँ बिहे चाहिँ गर्नै मिल्दैन। ठिकै छ नि, आउनुहोस् न महाराज, तपाईँलाई अब आएर मेरो हाडहड्डी भाँच्ने इच्छा छ भने बाँच्नुहोस्। भस्मेश्वरमा कहिले आउनु पनि भएको क्रोधी जस्तो लाग्यो। साधु सन्तले त कहिले पनि त्यस्तो शब्दहरू बोल्दै बोल्दैनन् प्रभु, कति मिठो मिठो बाणीहरू बोल्छन् साधु सन्तले होइन। यस्तो धर्ममा प्रहार हुँदै गयो भने चाहिँ होइन, भोलि भक्षक पनि हुनुपर्छ।
चाहिँ म आयो, म लाजिमपाटको मान्छे हो, म जोगी साधु सन्यासीदेखि लिएर खाक भइसकेको मान्छे। मैले हान्नु पर्यो भने करङ चाहिँ त्यसो गर्नुपर्छ, स्टिल राख्ने ठाउँ नपाउलास्, त्यो चाहिँ विचार गर्लास्। कुनै पनि समयमा तँलाई चाहिँ एकदम खतरनाक हुनेवाला छ। मेरो साथीभाइ धेरै छ हेर सहरमा, तेरो लाइफ पिट्नलाई अब यहाँ तयार भइसकेका छौँ हामी। अब तँ चाहिँ भाग, त्यो बोरी बिस्तर लेके झोली चिम्टा लेके भागो साधु, नै तो तेरा मौत जरुर निश्चित है। मैले जाँदाखेरि पशुपति जाँदाखेरि म भस्मेश्वरको दर्शन गर्छु माथिबाट, दुई चार म भन्दा कमजोरीहरूलाई साधुहरूलाई दान दक्षिणा गर्छु। अनि त्यहाँ एउटा मैले त्यो मेरो आलोचना गर्ने त्यो पाइन्ट लाएर बसिरहेको छ, त्यहाँ आसनमा पाइन्ट लाएर बस्छ, जिन्स पाइन्ट लाएर, त्यो चाहिँ त्यसले होस गर्नुपर्छ। त्यो अब मलाई रिस उठ्यो भनेदेखि चाहिँ म सिधै आएर चाहिँ हान्ने मैले बेर लाउँदिनँ, होस चाहिँ गर। म पहिलाको पनि खराब मान्छे हो, अहिले पनि म तैँले गर्दा म खराब हुनेवाला छु। अब तँ चाहिँ बच्दैनस्, तँलाई जतिसुकैले भने बचाउन चाहिँ सक्दै सक्दैन, यो कुरा जान। यदि तँ बच्न चाहन्छस् भने त्यो आसन छोडेर जा, होइन भने तँलाई यहाँ ल्याएर मेरो आसनमा चाहिँ राख्छु, यहाँ ढुङ्गामाथि रातभरि यहाँ चितुवा आउने ठाउँमा राख्नुपर्छ यसलाई। त्यसलाई मान्छे 10 ठाउँमा आएर बसेको ठाउँमा भस्मेश्वर हुन्छ त्यहाँ। अब मै गएपछि म त्यहाँ देखाउँछु, म तर त्यो समय पारेर जान्छु जहाँ त्यसको आसनमा कोही नभएको बेलामा म पुग्छु। त्यसलाई थाहा छैन होला, यस्तो हान्छु कि म लाइफ ड्यामेज हुने गरेर हानिदिन्छु। सबै कुरा मलाई थाहा छ। एउटा चाहिँ जिन्स प्यान्ट लाएर बसेको रहेछ त्यो भतुवा, त्यो को रहेछ, मैले अब त्यसको चाहिँ जतिसुकै जहाँसुकैको मान्छे होस् पिटाइ चाहिँ खाने भयो त्यसले। म लाजिमपाटको मान्छे, म पिटेरै छाडिदिन्छु।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन र आज भने म पशुपतिमा छु र चिर परिचित दाई हुनुहुन्छ बिश पशुपति दाई, उहाँसँग केही अहिले स्वागत छ बिश दाई।
धन्यवाद तपाईँलाई।
र तपाईँ सामाजिक सञ्जालमा अहिले निकै नै भाइरल भएको अघोर बाबालाई कसरी चिन्नुहुन्छ?
खै उहाँलाई त मैले त्यही उहाँलाई पनि मैले त्यही मिडिया मार्फत नै चिनेको हो होइन, मिडिया मार्फतै चिनेको, उहाँलाई पनि उहाँको भिडियोहरू हेरेर चिनेको हो, त्यही हो। त्यस्तो व्यक्तिगत रूपमा चाहिँ मेरो उहाँसँग मेरो चिनजान परिचय केही पनि छैन।
यो अघोर अथवा साधु सन्तहरूले चाहिँ बिहे गर्न उचित हो?
होइन, मिल्दैन, साधु सन्तहरूले बिहा गर्नै मिल्दैन है। त्यो कहीँ पनि छैन कि त्यसको बारेमा बिहा गर्नु मिल्छ साधु सन्तले भनेर चाहिँ कहीँ लेखेको पनि छैन, मिल्दा पनि मिल्दैन, बिहा गर्नु मिल्दैन होइन। अब त्यो चाहिँ उहाँले हाम्रो साधु सन्त साधु समाजकै नै उहाँले बेइज्जत गर्नुभयो कि, त्यो एकदम नराम्रो लाग्यो मलाई चाहिँ होइन। बिहा गर्नु मिल्दैन थियो होइन, तर चाहिँ तपाईँको चाहिँ कोही मान्छेहरू होइन बिहा गरेर आफ्नो घर परिवारहरूलाई त्यागेर साधु बन्न सक्छन्, त्यो मिल्छ। तर साधु बनिसकेपछि चाहिँ बिहे चाहिँ गर्नै मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ एउटा साधु समाजको, हाम्रो दशनामी साधु समाज छ, पुरा दशनामी साधु समाजकोदेखि लिएर तपाईँको जो मान्छेहरूप्रति साधु सन्तमा आस्था छ, विश्वास छ, भरोसा छ, सबैजनाको भरोसा चाहिँ टुट्यो, उहाँले टुटाइदिनु भयो अघोरी बाबाले चाहिँ बिहा गरिसकेपछि चाहिँ। त्योभन्दा अगाडि चाहिँ एकदम राम्रो थियो उहाँको हरेक चिजहरू, मान्छेलाई फन्नी इन्टरटेन गराउनुहुन्थ्यो, राम्रो राम्रो कुराहरू गर्नुहुन्थ्यो। अब एक्कासी बिहा गर्नुभयो, खै के आधारमा किन बिहा गर्नुभयो त्यो त मलाई थाहा भएन, त्यो उहाँको आफ्नो इन्टरनल कुरा हो। र बिहा गर्नु हुँदैन थियो, उहाँले गर्नुभयो।
उहाँलाई तपाईँ अब साधु सन्त अघोर बाबा भन्नुहुन्छ कि अब एउटा कलाकारिता व्यक्ति कलाकार भन्नुहुन्छ?
उहाँलाई म कलाकारै भन्छु, म साधु सन्त त भन्दिनँ। मान्छे ड्रेस लगाउँदैमा कपडा लाउँदैमा साधु सन्त हुँदैन, भित्रबाट आउनु पऱ्यो भाव साधु सन्तको सबभन्दा ठुलो कुरा। कपडा लाउँदैमा साधु सन्त हुँदैन हजुर। उहाँले बिहा गर्नुभयो, त्यसपछि उहाँको कुनै एउटा केही उनी रहेन कि, एउटा उहाँको एउटा भ्यालु नै रहेन, भ्यालुलेस नै हुनुभयो है। त्यही हो, उहाँले मलाई गाली पनि गर्नुभएको छ है।
यो तपाईँलाई पछिल्लो समयमा आएर तपाईँलाई विभिन्न गाली गलौजको प्रहारहरू आइराखेको छ, यो प्रहार आउनुको कारण के हो?
हजुर, खै मैले उहाँको बारेमा त त्यस्तो नराम्रो कुराहरू केही पनि भनेको थिएन। तपाईँहरूले सोध्नुहुन्छ, म त एउटा साधु सन्तहरूसँग धेरै वर्ष बसेको, उहाँहरूको सेवक भएर बसेको, सेवा गरेको कारणले गर्दाखेरि चाहिँ साधु समाजभित्रको साधु समाजमा के के हुन्छ त्यो कुराहरू आफूलाई जानकारी भएको कुराहरू मैले तपाईँहरू मिडियाहरूले सोध्नुभएको कुराहरू मैले सेयर गरेको। उहाँलाई मैले कहिले पनि तँ स त्यस्तो नराम्रो अब्युज वर्डहरू, त्यस्तो नराम्रो स्टुपिड शब्दहरूले कहिले पनि मैले उहाँलाई भनेको छैन। हजुर तपाईँ सम्बोधनै गरेर उहाँलाई मैले कुरा गरेको छु। उहाँले चाहिँ तपाईँले अघि देखाउनु भयो भिडियो, ए त होस गरेर बस है भस्मेश्वरमा, म आउँछु तेरो करङ सरङ भाँचिदिन्छु, ढाड साड भाँचिदिन्छु भन्नु पनि भएको छ। यसरी मिडियामा आएर भन्नु पनि हुँदैन होइन। अब त भस्मेश्वरमा बस, म एकदम खतरनाक मान्छे हो, लाजिमपाटको एकदम डेन्जरै हो भन्नुभएको छ। ठिकै छ नि, आउनुहोस् न महाराज, तपाईँलाई अब आएर मेरो हाडहड्डी भाँच्ने इच्छा छ भने भाँच्नुहोस् होइन। म त सत्य कुराहरू बोल्ने मान्छे हो, जे देखेँ त्यो जे सुने होइन, जे मिडियाले प्रसारण गर्यो तपाईँको बारेमा त्यसकै मैले खण्डन अभिव्यक्ति दिएको हो होइन। मैले हजुरलाई नराम्रो भनेको पनि छैन नि। तपाईँले देखाउनु भयो, म भस्मेश्वरमा कहिले आउनु पनि भएको छैन। म भस्मेश्वरमा आउँछु, टाढाबाट भस्मेश्वरलाई चाहिँ हेर्छु, नमस्ते गर्छु, अनि यहाँको जोगी साधु सन्तहरूलाई चाहिँ पैसा दिन्छु, पैसा दिएर जान्छु भन्नुभएको छ। खै त्यो कहिले पनि उहाँ पशुपतिमा आएकै देखेको छैन, कहिले आउनु पनि भएको छैन। उहाँले किन यस्तो यस्तो नचाहिने नचाहिने कुराहरू गर्नुहुन्छ? डाक्टर रामनाथ अघोरीको बारेमा पनि नराम्रो व्याख्या गर्नुभयो। स्वयं डाक्टर रामनाथ अघोरी हाम्रो राजदरबारले त्रिभुवन सरकार महेन्द्र सरकारको उहाँको स्वयं गुरु हुनुहुन्थ्यो, दरबारले मानेको उहाँको 108 ठाउँमा उहाँको समाधि छ। एउटा शरीरले 108 ठाउँमा उहाँले त्याग्नु भएको। उहाँ जस्तो मान्छेलाई पनि नराम्रो भन्नुभयो। उहाँ मेरो दादा गुरुजी पर्नुहुन्छ होइन, उहाँ हाम्रो ठुल्ठुलो गुरुहरूलाई उहाँले नराम्रो भन्नुभयो। त्यस्तो किन उहाँले भन्नुहुन्छ? उहाँलाई नराम्रो भनेर के फाइदा भयो? एउटा साधु सन्तले त ज्ञान गुणको कुराहरू गर्नु पर्यो। मान्छेहरूलाई साधु सन्तलाई किन भेट्न आउँछन् मान्छे? जब मान्छेलाई अलिकति फ्रस्ट्रेसन हुन्छ, मान्छेलाई पेन हुन्छ, अलिकति मान्छेलाई नराम्रो फिल हुन्छ, त्यो टाइममा आएर साधु सन्तहरूसँग बस्ने, सत्सङ्ग गर्ने, साधु सन्तहरूसँग कुरा गर्ने, त्यो कारणले गर्दाखेरि पनि मान्छेको धेरै समस्याहरू समाधान हुन्छ। मान्छे त्यही आनन्द लिन साधु सन्तहरूसँग ज्ञान गुणको कुराहरू सिक्न आउँछन्। खै उहाँले त त्यसले कहिले ज्ञान गुणको कुरा गर्नुहुन्न, जहिले पनि क्रोधी भएर क्रोधी तरिकाले बोल्नुहुन्छ। खै यस्तो त हुन नहुने हो साधु सन्तमा। खै उहाँ कस्तो खाले साधु हो, उहाँको गुरु को हो, कस्तो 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 गुरुको कस्तो चेला हुनुभएछ, खै थाहै भएन मलाई त। त्यस्तो गर्नु नहुने हो हजुर।
र यो पछिल्लो समयमा उहाँले निकै प्रहार गर्ने, तपाईँलाई मात्र नभएर धेरै व्यक्तिहरूलाई, जस्तै पूर्वमा हुनुहुन्छ जङ्गी बाबा भन्ने, उहाँलाई पनि निकै प्रहार गर्नुभएको छ, तपाईँलाई प्रहार गर्नुभएको छ होइन? यो प्रहार गर्नुको मुख्य कारण के हो?
खै उहाँ क्रोधी जस्तो लाग्यो। साधु सन्तले त कहिले पनि त्यस्तो शब्दहरू बोल्दै बोल्दैन नि प्रभु, कति मिठो मिठो बाणीहरू बोल्छन् साधु सन्तले। खै उहाँ साधु सन्त नै होइन, एउटा क्रोधी एङ्गर बर्ड जस्तो लाग्यो कि मलाई, एकदम क्रोधी नै जस्तो लाग्यो। उहाँमा धेरै क्रोध छ। जब साधु सन्तमा क्रोध हुन्छ, रिस राग घमण्ड इच्छा डिजायर हुन्छ नि, त्यो साधु सन्तको कुनै भ्यालु नै हुँदैन। साधु सन्त भनेको त डिजायरलेस हुनु पऱ्यो, सबै इच्छा मरेको हुनु पऱ्यो, कुनै इच्छा नै हुँदैन। उसको एउटा इच्छा मात्र के हुन्छ भने यो समाजमा भएका हरेक प्राणीहरूलाई सेवा गर्न पाऊँ, उसको समस्याको समाधान गरिदिउँ, उसलाई राम्रो मार्ग देखाउँ भन्ने हुन्छ साधु सन्तमा होइन। उहाँ साधु सन्तै भएको भए त्यस्तो बाणी बोल्नुहुन्थेन होला। उहाँ कपडा लगाएर सुन्दर जलमा गएर बस्नुभयो, राम्रो कलाकारिता गर्नुभएको थियो, राम्रो राम्रो ठाउँमा कन्सर्टहरू पनि गर्नुभएको थियो, ठिक थियो, मैले पनि हेर्थेँ, राम्रो गर्नुभएको थियो। बिचमा आएर बिहा गर्नुभयो, त्यो बिहा गरेर चाहिँ अलिकति उहाँ विवादमा आउनुभएको। डेफिनेटली मैले मात्रै होइन, उहाँको बाबाले पनि, तपाईँको जङ्गी बाबाले पनि उहाँको खण्डन गर्नुभएको छ, उहाँलाई पनि नराम्रो भन्नुभएको छ। एउटा सुन लाउने दाई हुनुहुन्छ नि, सुन दाई, सुनै सुनको कपडा यताभरि पुरा सुन लाउने, त्यो सुन दाईलाई पनि भन्नुभएको छ। अब अर्जुन छेत्रीजीलाई पनि भन्नुभएको रहेछ। उहाँले सबैलाई भन्नुभएको छ, मलाई मात्रै होइन, सबैलाई भन्नुभएको छ। उहाँले त मलाई एकदम खतरै च्यालेन्ज दिनुभएको छ, पशुपतिमा आएर तेरो ढाडे भाँचिदिन्छु भन्नुभएको छ। उहाँले एकचोटि उहाँलाई म के आग्रह गर्न चाहन्छु भने चाहिँ पहिला मेरो बारेमा बुझ्नुहोस्, म बिश पशुपति कस्तो मान्छे हो, यो के हो, यो कस्तो मान्छे हो, यो कस्तो तत्त्व हो, यो केटा कस्तो हो भनेर चाहिँ पहिला मेरो बारेमा बुझ्नुहोस्, अनि मात्रै यस्तो खाले कुराहरू गर्नुहोस् महाराज है। म सेवक पनि हो होइन, म भोलि रक्षक पनि हुनसक्छु, म भोलि भक्षक पनि हुनसक्छु, म जे पनि गर्न सक्छु होइन। यस्तो धर्ममा प्रहार हुँदै गयो भने चाहिँ होइन, भोलि भक्षक पनि हुनुपर्छ होइन। हामी धर्म रक्षाको लागि यहाँ बसेको छौँ, म यहाँ बस्छु होइन, म यहाँ बसेर संसारका विदेशीहरूलाई नेपालको धर्म संस्कृति परम्परा रीतिरिवाज पशुपति के हो, हाम्रो हिन्दू धर्म के हो, हाम्रो सनातन धर्म के हो, हाम्रो देश नेपाल के हो भनेर म चिनाइरहेको छु, चिनाउँछु। अब उहाँले चाहिँ धर्ममा प्रहार गर्नुभयो, बिहा गरेर नराम्रो नराम्रो अभिव्यक्ति दिनुभयो होइन। अब भोलि उहाँले अब ठिकै छ नि, आउनुहोस् एकचोटि पशुपति करङ भातमा आउनुहोस्, you are welcome, we are very very heartily welcome over here, please first let's have drink tea, सँगै बस्छौँ, चिया खाउँ, अनि तपाईँ र म स्प्यारिङ गरौँ कि अब तपाईँ स्प्यारिङ गर्नुहुन्छ कि तपाईँ त कराते खेल्नु भएको रहेछ, आएर हाडहड्डी बाँधिदिनुहुन्छ कि बाँध्नुहोस् प्लिज। तपाईँलाई म स्वागत गर्न चाहन्छु भस्मेश्वरमा भण्डारा खानी गरेरै आउनुहोस्, चिया भण्डारा खानी गरेर आउनुहोस्, यहाँबाट तपाईँलाई बिदाई दक्षिणै दिएर हामी पठाउँछौँ। साधु सन्तमा हाम्रो के हुन्छ साधु समाजमा तपाईँलाई थाहा छँदैछ होला होइन।
सबै तपाईँको सबै कुराहरू इच्छा पुरा गरेर पठाइदिन्छु पश्चिमेश्वरबाट, आउनुहोस् तपाईँ। त्यस्तो केही छैन नि, त्यो चाहिँ ढाड बाँध्नु भयो भने कोही नभएको यो एउटा त असम्भव पनि हो। यो घाट क्षेत्रमा यो मेरो आश्रममा चाहिँ 24 आवर्स यहाँ मान्छेहरू हुन्छन्। मेरो भैरवहरू नै छन् 10-12वटा। मलाई कसैले छुने बित्तिकै एकचोटि सबै भैरव कुकुरहरू एकैचोटि अट्याक गर्न जान्छ होइन, नचिनेको मान्छे देख्ने बित्तिकै डाइरेक्ट भैरवले झम्टिन जान्छ। उहाँ अब त्यस्तरी त एउटा क्रिमिनल जस्तो कुरा गर्नुभयो कि, त क्रिमिनल हुन्छ नि, त्यो क्राइम गर्ने क्रिमिनल अपराधीले जस्तै एक्लै भएको बेलामा आउँछु अरे, ठिकै छ नि आउनुहोस् न एक्लै भएको बेलामा। सरकारले गर्नु पऱ्यो। उहाँले पनि मलाई भन्नुभएको छ butch, mother butch, father butch, like butch, यस्तो वर्डहरू जुन शब्दले चाहिँ एउटा समाज सोसाइटीमा चाहिँ असर पर्छ। त्यो सानसानो बच्चाहरूले पनि त्यस्तै कुराहरू सिक्दै जान्छन्। एउटा सोसल, एउटा समाजमा बसिसकेपछि एउटा सामाजिक प्राणी भएर बस्नुपर्छ। एउटा सामाजिक प्राणीले त समाजमा राम्रो कुराहरू फैलाउनुपर्छ। त्यस्तो नराम्रो नराम्रो कुराहरू बोल्ने, नचाहिने नचाहिने शब्दहरू बोल्ने, जस्तो भिटेन भाइले गीतमा उहाँको त्यस्तै आयो, उहाँलाई कारवाही गरेछ सरकारले। त्यसो गरेर चाहिँ बाबाजीलाई पनि, अघोरी बाबालाई पनि कारवाही गर्नु पऱ्यो, किनभने उहाँले शब्दै राम्रो बोल्नुहुन्न, डाइरेक्ट च्यालेन्ज दिनुहुन्छ, आएर तँलाई हानिदिन्छु, भोलि मलाई केही भयो भने कसले जिम्मा लिने ल भन्नुहोस् होइन। म प्रश्न गर्न चाहन्छु अघोरी बाबालाई, भोलि मलाई यहाँ पशुपतिमा केही भइहाल्यो भने तपाईँले त मलाई च्यालेन्ज दिनुभएको छ, मेरो दुश्मन कोही पनि छैन, इन्सिडेन्टली मलाई कसैले आएर पिट्यो, हातखुट्टा भाँच्यो, टाउको साउको फुटालिदियो भने चाहिँ जिम्मा चाहिँ कसले लिने? तपाईँले लिने, किन तपाईँले च्यालेन्ज दिनुभएको छ नि त मलाई।
तपाईँ केही भइहाल्नुभयो भने, अपवादमा तपाईँ आफै पनि केही भइहाल्नुभयो भने चाहिँ अघोरी बाबाले जिम्मा लिनुपर्ने हुन्छ, किन भन्दा च्यालेन्ज दिएकोले। त्यही भन्नु खोज्नुभयो।
दिएको छ। त्यही उहाँले के पनि भन्नुभएको छ नि, टन्नै मेरो केटाहरू पनि छन्, थुप्रो केटाहरू पनि छन्, पशुपतितिर वरिपरि पनि छन् भनेर भन्नुभएको छ। अरू उहाँको केटाहरू आएर पनि मलाई हान्न सक्लान् होइन, म एक्लै हिँडेर आउँछु, कतै घुमेर आउँछु, आएर एक दुईजना आयो भने त म पनि भिड्न सकौँला, एकैचोटि ग्रुपमा आएर हात हतियारसहित आएर हान्यो भने मैले के गर्ने, है मेरो केटाहरू छन्, यस्तो छ उस्तो छ पनि भन्नुभएको छ। त्यस्तो नभन्नु होला बाबा, चित्त बुझेन भने आउनुहोस्, बसौँ, सत्सङ्ग गरौँ, कुरा गरौँ, कुराबाट नै समस्याको समाधान गरौँ होइन। झै झगडा लफडा टन्टा किन गर्ने, किन लफडा टन्टा बोक्ने है, त्यस्तो नगर्नु। अब उहाँले गर्नुभएको कर्मको फल उहाँले अवश्य पाउनुहुन्छ, त्यो त मैले भन्नै पर्दैन। उहाँ रहनुहुन्छ कि रहनुहुन्न भन्ने त आम दर्शक, आम यो पब्लिक, आम जनताले विचार गर्ने, मनन गर्ने कुरा हो होइन। म को हो र उहाँलाई ठाडै भन्ने, भन्नु पनि मिल्दैन होइन। म त एउटा मानवता भएको व्यक्ति हो, मेरो गुरुहरूले कहिले पनि त्यस्तो नराम्रो शिक्षाहरू कहिले पनि दिनु भएन होइन। ठिकै छ, उहाँले अब नराम्रो कार्य गर्नुभएको छ, नराम्रो कार्यको त सजाय कानुनले नदिए पनि भगवान्ले दिन्छन् होइन। यदि कसैले दिएनन् भने स्वयं एक दिन पशुपतिनाथ आएर चाहिँ तपाईँलाई ढुङ्गा हान्छन्, त्यो चाहिँ बचेर बस्नु होला बाबा है। त्यति भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you.
हुन्छ, यस्तो समय दिनुभयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।